नेपाल बनाउँछौँ क्या हामी।
हर्क साम्पाङ भन्नुहुन्छ औजार चलाउने, तपाईँ भन्नुहुन्छ बन्दुक चलाउने।
हर्क साम्पाङ त्यो स्तरको मान्छे हो, दुई चारजनाले ऊ यस्तो हो त्यस्तो भनेर कुरा काट्दैमा त्यो हिरा कहिले पनि ढुङ्गामा परिणत हुँदैन।
दर्शकवृन्द, यतिखेर तपाईँहरूले फ्रेममा देखिरहनु भएको छ ललितपुर जिल्ला क्षेत्र नम्बर 2 का उम्मेदवार सरोज राई श्रम संस्कृति पार्टीबाट हुनुहुन्छ। स्वागत गरेँ सर तपाईँलाई।
धन्यवाद सर।
तपाईँले भर्खरै घर दैलो कार्यक्रम आज सक्नुभयो।
हजुर।
तपाईँलाई कसले दियो उपहार? त्यो रुद्राक्षको माला लगाइरहनु भएको छ,
होइन, यो त ललितपुर क्षेत्र नम्बर 2 बाट जितको शुभकामना जस्तै माला दिएको मलाई।
माला दिएको हो कि किनेर लाउनु भयो तपाईँले?
कहाँ किन्छौ? श्रम संस्कृति पार्टीले किन्दैन त, उपहार दिन्छ सबैलाई हामीलाई त।
कसले? शुभचिन्तकले दिए?
शुभचिन्तकले।
कस्तो रह्यो आजको घर दैलो कार्यक्रम तपाईँको?
घर दैलो त ललितपुर क्षेत्र नम्बर 2 मात्रै होइन, ललितपुर जिल्लै माटोमय बनिसकेको आजको सूचना आज
माटोमय बन्नु त्यस्तो देख्नुभयो तपाईँले?
हो। माटोमा माटोले भन्दा अरूले जितै जित्दैन त।
कहाँ कहाँ घर दैलो गर्नुभयो तपाईँले आज? कति ठाउँ घर दैलो गर्नुभयो त सरोज सर?
आज हामी लाकुरी भन्ज्याङ, त्यसपछि तपाईँको सेल्फी रोड लाकुरीकै फेद, त्यसपछि तपाईँको लुबु बस पार्क, अनि चाँगाथली बस पार्क, कृष्ण मन्दिर, त्यहाँदेखि तपाईँको लुबु के त्यो तपाईँको सेतीपाखा छेउको एउटा चोकमा हामीले गऱ्यौँ।
हजुर।
कोटसभा जस्तो घर दैलो र कोटसभा सँगै गरेका छौँ।
कोण सभाहरू गर्नुभयो।
हजुर।
अबको तयारी के छ?
अबको तयारी त जितको तयारी छ।
जितको तयारी त्यसै घोषणा गर्नुभयो तपाईँले जित फेरि?
नगरी त कसले गर्ने त? अब श्रम संस्कृति पार्टीले म घोषणा नगर्दा कसले गर्छ त? देश चलाउनु।
त्यति सहज छ चुनाव जित्न?
अरे त्यो अब प्रतिस्पर्धी दुई चारजना निस्किएको भरमा कसरी त नि सहज नहोस् त।
दुई चारजना मात्रै प्रतिस्पर्धी तपाईँको?
ए त्यो खेल्न मात्रै आएको
कसलाई मान्नुभयो प्रतिस्पर्धी, कुन पार्टीलाई?
पार्टी नै छैन ऊ, कता पार्टी?
अनि प्रतिस्पर्धी छ भन्नुभयो तपाईँले।
त्यो नाम पेसेकोलाई त कहाँ पार्टी भनेर दर्ता गर्नु मिल्छ त?
यतिखेर अब तपाईँले भन्न चाहनु भएन, घन्टीहरू भनेका छन् त्यहाँ, उज्यालो भनेका छन्, सूर्य रुख भनेका छन्,
ट्याट घन्टी कता हाम्रो प्रतिस्पर्धी हो त हौ? कता रुख पो हाम्रो प्रतिस्पर्धी? रुख त म जङ्गलमा छ अहिले, उता ओ माथि माथि रुख छ जङ्गलमा, अहिले गाउँमा छैन रुख। घन्टी मन्दिरमा लगिसके।
अरूको पार्टीलाई तपाईँले स्वीकार गर्न चाहनु भएन।
कसरी स्वीकार गर्नु त? देश बेचेर सिध्याउन आँटिसक्यो, स्वीकार गरेर भयो त? तपाईँको छोराछोरी अब विदेश पलायन हुन आँटिसक्यो, तपाईँको दाजुभाइ चाहिँ विदेश पलायन हुन लागिसक्यो, अनि तपाईँको म त्यो अर्को पार्टीलाई चाहिँ त्यो म स्वीकार गर्छु त? म हिजो विदेशमा खाडी मुलुकमा जानुपर्ने दिन आइसक्यो, त्यसलाई म स्वीकार गर्छु त?
होइन, तपाईँ पहिले पनि जानुभयो अरे खाडी मुलुक हो।
होइन, म त विदेश त जान्छु त, गइरहेको छु, आउँछु जान्छु, त्यस्तो त भइहाल्छ त। पसिना गर्नु पर्यो, यी पुराना दलहरूले बेचे मलाई, जानुपर्ने अवस्था छ।
सिरियसली जाउँ, अब हामी चुनाव नजिकै छ, 15 दिन जति बाँकी छ होइन?
हो,
15 दिनको तयारी के गर्नुहुन्छ? अब घर दैलो मात्रै यो खालि माइक घन्काएर मात्रै सडकमा हिँडेर त भोट जितिन्न, चुनाव जितिन्न, भोट दिँदैन त जनताले।
जितिँदैन, जितिँदैन, यो कुरा मलाई विश्वास छ।
जनताको मनमुटुमा बस्नु पऱ्यो क्या श्रम संस्कृति पार्टी। सरोज सर
जनताको मनमुटुमा होइन, तपाईँको कन्सेप्टमै बसी, दिमागमै बसिसकेको छ। मुटु त तल भइहाल्यो नि, दिमागमै बसिसकेको छ। कताबाट तपाईँ कस्तो कुरा गर्नुहुन्छ पत्रकार महोदय?
यसरी पत्याउँदैन है सरोज सर, यसरी पत्याउँदैन के जनताले। अलिक सिरियस हुनु पर्यो, साँच्चै एजेन्डा भिजन होइन।
होइन, मैले दुई चारवटा घर दैलो कार्यक्रम गरियो, दुई चार ठाउँ गरिँदै आइयो। लगभग लगभग ललितपुर क्षेत्र नम्बर 2 75% हामीले घर दैलो सकिसकेको छौँ। र त्यो मिडिया मार्फत पनि जतिजनाले देख्नु भएको छैन, भेट्नु भएको छैन भने अब मिडिया हेर्नुहोस्, त्यो मेरो ब्याकग्राउन्ड पल्टाउनुहोस्। श्रम संस्कृति पार्टीमा नै मतदान किन हान्नुपर्छ भने म एउटा माध्यम मात्रै हो। ललितपुर क्षेत्र नम्बर 2 को म उम्मेदवार होइन, म त्यो माननीय होइन, म एउटा माध्यम मात्रै, बाटो मात्रै हो क्या। यसरी तपाईँले बुझ्नुपर्छ क्या। त्यो भएर मलाई मतदान गर्नुहुन्छ, मलाई विश्वास छ। ललितपुर क्षेत्र नम्बर 2 बाट म विजय हुनु भनेको ललितपुर क्षेत्र नम्बर 2 बारको विजय हुनु, त्यहाँको आम जनताको विजय हुनु।
कुन आधारले भन्नुभयो उहाँहरूको विजय हुनु? तपाईँ माननीय भन्ने उहाँहरूको चाहिँ विजय हुन्छ?
यसरी त कुरो बिग्रेको छ त। म प्रत्येक मैले पहिले पनि घोषणा गरेको छु, तपाईँहरूले पत्रकारज्यूहरूले त कैयौँले सोध्नु भएको छ कसरी तपाईँले यो कुरा उठाउनुहुन्छ भन्नुहुँदाखेरि म ललितपुर क्षेत्र नम्बर 2 बाट जितेर गइसकेपछि त्यहाँको एजेन्डा, त्यहाँको के समस्या छ त्यसलाई म त्यो कार्यान्वयनमा उतार्नको लागि विधान लेख्न जाने मान्छे हो।
हर्क साम्पाङज्यूले भन्नुहुन्छ के 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ एकैसाथ, तर त्यो खालको तपाईँहरूले कुनै कोण सभामा उहाँहरूलाई त्यो खालको सन्देशहरू दिन चाहनु भएन, किन?
हो, यस्तो छ। अर्क साम्पाङले 6 करोड हात भनिसक्नुपर्छ, हामी हात मात्रै लिएर जान्छौँ। 6 करोड आउनुहुन्छ हाम्रो साथमा, 6 करोड हात लिएर आउनुहुन्छ।
होइन, तपाईँहरूले चाहिँ त्यसरी बुझाउनै चाहनु भएन कि यसरी जाने रुट म्याप यो हो भन्नु पऱ्यो नि त कमसेकम।
होइन, यस्तो छ, होइन, हामी वास्तविकमा यो कोण सभामा चाहिँ के छ भन्नुहुन्छ भने हामी पनि आयौँ है भन्ने खालको सुझाव र सल्लाहको लागि हामी कोण सभा गरेको थियौँ होइन। 6 करोड हातै लिएर आउनुहोस् भनेर आउँदैन। त्यो कोण सभामा 6 करोड हात हुँदैन, त्यहाँ लगभग लगभग 2-4 हजार हात हुन्छ, 2-4 हजार हात आउँछ।
उहाँले भन्नुभएको कुरै बुझ्नु भएन क्या तपाईँले पनि खासै?
होइन, मैले बुझेँ कि तपाईँले प्रश्न गर्नुभएको नेपालीको 3 करोड जनताको 6 करोड हात एक साथमा चल्नुपर्छ भन्ने कुरो जुन छ नि, त्यो हामीले कुन सभामा त्यसको लागि चाहिँ त्यो 6 करोड हातको लागि बुझाइराख्नु पर्दैन, जनता अलरेडी बुझिसकेको छ भनेर मैले तपाईँलाई बुझाउनु खोजेको चाहिँ यसरी क्या।
होइन, सबैले कहाँ बुझ्छन्, तपाईँहरू त्यसैको लागि त्यही बुझाउनुपर्छ, यो रुटमा हिँड्नुपर्छ भनेर चाहिँ जानु पर्यो नि त। कमसेकम हेर्दिनँ म अरूको आस, भन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश भन्ने खालको छन् स्लोगनहरू हर्क साम्पाङज्यूले। यसरी जाने, यो रुटमा जाने, यो काम गर्ने, होइन, यो भन्न खोजेको कुरा यो है भनेर बुझाउनु पर्यो नि त।
ओहो ओहो, अहिले यस्तो छ, अब तपाईँको प्रत्येक एउटा कोण सभामा हामीले एक दिनमा लगभग लगभग 7-8 ठाउँसम्म कोण सभा राखेको छौँ। त्यो कारणले गर्दाखेरि त्यो सबै घोषणापत्रको र त्यो हर्क साम्पाङको स्लोगनलाई बुझाउन त्यति समय नमिलेको कारणले हामीले सर्टकट मात्रै चिनाउँदै हिँडेको छौँ। र विशेष गरी आम जनताले चाहिँ के बुझ्नुहुन्छ भने हर्क साम्पाङले 6 करोड हात भनेको कुरा चाहिँ हामीले नबुझाउँदा पनि उहाँहरूले बुझिसकेको हामी घोषणा गर्छौँ।
आज जानुभयो ट्याक्कै तपाईँहरूले चाहिँ म आएँ भनेर अनुहार देखाउनु भयो, हिँड्नुभयो, त्यति हो।
होइन, अनुहार होइन, अनुहार त हामीले घर दैलो गर्दै देखाइसकेको छौँ नि। यो त कुन सभा यस्तो छ है भनेर यसो गाना बजाउँदै यसो रमाइलो गर्दै खालको जनताहरूसँग खुसी बनाउनलाई मात्रै आज चाहिँ खुसी छ नि।
खुसी भए त्यहाँ 2 नम्बर क्षेत्रका जनताहरू।
त्यो घर सभा घर दैलो गर्दै खुसी छ त जनता। घर दैलो गर्दा तपाईँले पनि हेर्नुभयो होला, श्रम संस्कृति पार्टी नै हो, माटो नै हो, विशेष गरी अर्को होइन भन्ने कुरो तपाईँले घर दैलोमा देखिराख्नु भएको छ त। मेरो प्रत्येक भिडियोहरूमा मिडियाहरू त्यत्रो पछि बोला आउनु भएको छ उहाँहरू, होइन? सरोज राईलाई ललितपुर क्षेत्र 2 नम्बर जिताउनुपर्छ, सरोज राई चाहिँ यस्तो हो कि ताकि ललितपुर क्षेत्र नम्बरको 2 को जनताको आवाज उठाउने हो भनेर टोटली मिडियाहरू त 12-15 त प्रत्येकचोटि आइराख्नु भएको छ नि, होइन? तपाईँले पनि देख्नु भएको छ, 6-7 जना हिजो अस्ति पनि देख्नुभयो। त्यो कारणले गर्दाखेरि त्यो घर दैलोको कार्यक्रममा पनि तपाईँले देख्नु भएको छ, श्रम संस्कृति पार्टी माटो चुनाव चिन्ह नै ललितपुर क्षेत्र नम्बर 2 को विकल्प हो भन्ने कुरो जनताले बुझाइसकेको छ। अब भोट नहाल्ला 2-4 जनाले, होइन, केही पुराना दलका झुटा आश्वासनमा केही भ्रममा परेकाहरूले भोट नहाल्ला, नत्र भने देशप्रेमी र माटो प्रेमीले चाहिँ श्रम संस्कृति पार्टीलाई नै मतदान छ।
बुझिया छन्?
बुझेको छ नि, किन देश बिग्री। हिजो तपाईँले देख्नु भएको छ नि त, श्रम संस्कृति पार्टी नजन्मिने केही वर्ष अगाडि, योभन्दा 20औँ वर्ष 60 61 वर्ष अगाडिको कुरो, नेपालले कोरियालाई चामल दान खाद्यान्न सामान पठाउँदै गर्दाखेरि देश त्यस्तो ठाउँमा पुग्दाखेरि अहिलेको हालतमा देश कहाँ पुगिसक्यो भन्ने कुरो त जनताले बुझिसक्यो नि, होइन? तपाईँको पहिले हाम्रो आमा बुवा विदेश भन्ने कुरो सोच्नु पर्थ्यो अरे, 3 वर्ष अगाडि सोच्नु पर्थ्यो भने अहिले चाहिँ आम जनताले के बुझ्छ, जन्मेको भोलिपल्टै म अस्ट्रेलिया पठाउनुपर्छ मेरो छोराछोरी, क्यानाडा पठाउनुपर्छ भन्ने त्यो वातावरण बनेको चाहिँ हिजोको पार्टीले। हाम्रो श्रम संस्कृति पार्टीले त्यस्तो बनाउँदैन नि। त्यो क्यानाडा भएको मानिस
के गर्ने त, ढुङ्गै बोकाउने हो त अब छोराछोरीलाई? अब स्कुल पनि नपठाउने होइन, 3 दिन मात्रै स्कुल पठाउने, अरू बेला श्रमदान गराउने, के गर्ने?
फेरि ढुङ्गा बोक्ने, ढुङ्गा बोक्नु भनेको चाहिँ आवश्यक ठाउँमा ढुङ्गा बोक्छौँ क्या हामी, बुझ्नुभयो नि? जुन ठाउँमा ढुङ्गा बोक्ने ठाउँमा ढुङ्गा बोक्छौँ, गन बोक्ने ठाउँमा गन बोक्छौँ, कलम बोक्ने ठाउँमा कलम बोक्छौँ।
किन गन बोक्ने? गन चाहिँ किन बोक्ने गन?
अब भोलि सैन्य तालिम दिन्छौँ, भोलि त्यो कुनै पनि देशले आक्रमण गर्यो भने त यो त गन नउठाइ हुँदैन, त्यो बन्दुकको आवश्यक छ क्या, त्यो बन्दुक छ।
ए तपाईँहरू ताल परे बन्दुक पनि उठाउने,
होइन, हामी ताल होइन, विदेशी दलाल विदेशीहरूले चाहिँ हस्तक्षेप नेपाललाई गर्न भने त्यो सिस्टममा चाहिँ श्रम संस्कृति पार्टीले ल्याउँछ क्या। तपाईँको छोराछोरीलाई चाहिँ हामी त्यो सिकाउँछौँ, त्यो बाटो देखाउँछौँ क्या।
बन्दुक चलाउन।
सबै कुरा सैन्य तालिमदेखि लिएर सैन्यलाई लगेर चाहिँ तपाईँको इन्डिया र नेपालको सिमानामा, चाइनाको सिमानामा, त्यति मात्रै नभएर तपाईँको घर दैलोमा तपाईँको कुन आवश्यक, तपाईँको छोराछोरीलाई के को ज्ञान छ त्यो ज्ञानको शिक्षा हामी दिने भनेर हाम्रो।
हर्क साम्पाङ भन्नुहुन्छ औजार चलाउने, तपाईँ भन्नुहुन्छ बन्दुक चलाउने।
फेरि कुरो बुझ्नु भएन, यसरी फरक बुझ्नुहुन्छ।
कुरै मिलेन क्या, अलिक कुरै मिलेन, कुरै मिलेन,
पत्रकार साथीहरूले उल्टो बुझेको देख्दा चाहिँ मलाई डाउट लाग्छ क्या।
समस्या त्यहाँ आयो नि त। त्यही त।
तपाईँको बन्दुक भनेको चाहिँ कहाँ चलाउने भन्ने कुरो पो छ त। फेरि साथीहरूले ट्रोल बनाइहाल्छ काटेर, यस्तो खालको छ नि साथीहरू नि, भरौटे साथीहरू यस्तो छ नि। त्यो सैन्य तालिम सिकाउनु भनेको चाहिँ बन्दुक चलाउनु सिकाउनु नै हो। त्यो कहाँ बुझ्नुभयो त तपाईँले?
तर बन्दुक नचलाउने भन्ने छ के हर्क साम्पाङज्यूको चाहिँ?
घोषणापत्रमा अरे सुन्नु न, फेरि विदेशी हस्तक्षेप गर्यो भने तपाईँ के ढुङ्गाले हानेर मारिन्छ त? विदेशीलाई हटाउन सकिन्छ त? यो देश बचाउन सकिन्छ? तपाईँलाई म प्रश्न गर्छु,
विदेशीसँग लड्ने नेपालीको हैसियत छ त?
त्यति हैसियत बनाउँछ श्रम संस्कृति पार्टीले?
के आधारले भन्छ त? कुन कस्तो कस्ता मिसाइल बनाइरहेछन् विदेशमा, अब तपाईँहरू एउटा भद्र बन्दुकको कुरा गर्नुहुन्छ।
फेरि तपाईँलाई हिजै भन्यो, फेरि कुरो बुझ्नु न हौ। भरुवा बन्दुक कहाँ, हामी त पछि त यहाँ त आधुनिक जमाना ल्याउँछौँ नि। हिजो तपाईँको दक्षिण कोरियाले चाहिँ उत्तर कोरिया चाहिँ तपाईँको कुन अवस्थामा थियो, अहिले किम जोङले शासन गर्दाखेरि कुन अवस्थामा छ?
त्यो अवस्था नेपाल बनाउँछौँ क्या हामी।
नेपालमा सियो बन्दैन, कहाँ चाहिँ ड्रोनबाट उड्ने मिसाइलहरू बनाउँछ विदेशीले, अनि कहाँ भिड्ने भन्ने कुरा हुन्छ।
फेरि यही त तपाईँको कमी छ त। श्रम संस्कृति पार्टीले सियो होइन, ड्रोन होइन, तपाईँको हामी यहाँ प्लेन बनाउने योजना बनाइरहेको छौँ श्रम संस्कृति पार्टीले।
कहिले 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 बनाउनुहुन्छ भन्नु न?
अब हाम्रो पार्टीलाई जिम्मा लगाइसकेपछि
तपाईँले पनि त्यही 6 लाख चाहिँ ल्यापटप चलाएर भन्ने जस्तै कुरा गर्नुभयो अहिले ठ्याक्कै।
फेरि गलत पुरुष भयो क्या। यो पुरानो पार्टीको नाम नजोड्नु नि, यो लाजै लाग्छ मलाई त यार। हामी त तपाईँको तालिम दक्ष ल्याउँछौँ क्या, इन्जिनियरलाई भात पकाउनु सिकाउँछौँ हामी यार।
अनि के भात नखाइ बसेको छ इन्जिनियर?
अर्काले पकाएको खाइरहेको छ त इन्जिनियरले, अर्काले पकाएको भात खाइरहेछ इन्जिनियरले। डोको बुन्नु जान्दछ त केपी ओलीलाई अहिले सोधौँ त, गाउँघरको आमा बुवालाई डोको बुन्ने हलो काट्न आउँछ त केपी ओलीलाई? त्यो त्यस्तो तालिम जुन क्षेत्रको छ त्यो सेक्टरमा हामी तालिम दिन्छौँ।
केपी ओलीले जोतेरै आएको भन्छ पहिले।
के जो त त्यही
सरोज सर, तपाईँ आज अलिक ख्याल ठट्टा खालको इन्टरभ्यू दिनुभयो,
होइन, यो सधैँ एकै खालको सिरियस भएर दिँदा दिँदा ललितपुर क्षेत्र नम्बर 2 का साथीहरूले सरोजलाई के साह्रो सिरियस भएर दिएको भनेको कारणले आज रमाइलोतिर गएको हो। अन्यथा नले हाँसी मजा पनि गर्नुपर्छ।
हाँसी मजाक गर्नुभयो अलिकति।
त्यो कारणले गर्दा श्रम संस्कृति पार्टीको मान्छे चाहिँ सबै खालको हुन्छ होइन, रमाइलो पनि गर्न जान्दछ, हलो पनि जोत्नु जाँदैछ, दाउरा पनि चिर्नु जानेछ। त्यस्तो खालको श्रम संस्कृति पार्टीले तपाईँको घर दैलो चुलामा पक्कै पनि उज्यालो दिन ल्याउँछ भन्ने विश्वासको साथ श्रम संस्कृति पार्टीको अञ्जुलीमा रहेको चुनाव चिन्ह माटोमा मतदान गर्नको लागि म निमन्त्रणा गर्न चाहेँ।
अन्य जातिहरूले भोट हाल्छ त?
यो जातित्वको विषयमा भोट भनेकै छैन यसमा। माटो प्रेमी, देशप्रेमीको भोट हो यो। यो जातित्वको प्रेमी, जातको यो भोट होइन। राईको, मगरको, गुरुङको, नेवारको भन्ने भोट होइन, बाहुनको भोट होइन। यो चाहिँ माटो प्रेमीको भोट हो, देशप्रेमीको भोट हो। सरोज राई देशप्रेमी हो, देशलाई माया गर्छ सरोज राईले, र ललितपुर क्षेत्र नम्बर 2 का जनताले पनि देशलाई माया गर्छ।
जनतालाई
जातलाई भोट हाल्नु मिल्दैन।
यसपालि श्रम संस्कृति पार्टीको हैसियत कति?
दुई तिहाई मात्रै श्रम संस्कृति पार्टी, हैसियतको त कुरै नजानु न, दुई तिहाई मात्रै श्रम संस्कृति पार्टीको
होइन, खोकाइ त धरै भयो। जम्मा प्रत्यक्षमा उम्मेदवारी दिनुभएको छ जम्मा 106 सिटमा, अनि कसरी दुई तिहाई आउला त?
109 सिटमा दिएको छ।
9 सिटमा।
यो तपाईँले मिडिया मार्फत हेर्नुहुँदैछ होला। यो मङ्सिर, कार्तिक मङ्सिर 16 गते दर्ता भएको पार्टी पुस माघ फागुनमा माघमा तपाईँको चाहिँ अधिवेशन जस्तो एउटा जुन राखिएको थियो निर्वाचन आयोगले 2 महिनाभित्रमा 109 दिनु भनेको चाहिँ त्यो साधारण चिज चाहिँ होइन, त्यो जोक चाहिँ होइन, not a joke. यो तपाईँको एक महिना मात्रै, अरू एक महिना मात्रै रहेको थियो भने श्रम संस्कृति पार्टीबाट देशको कुनै कुना पनि बाँकी रहँदैन थियो।
त्यहाँ सबै क्यापेबल, सबै सबै त्यो श्रम संस्कृति पार्टी दुई तिहाई मत लिएर आउने भयो। दोस्रो, तेस्रो, चौथो तपाईँको अनुमानमा को को हुनसक्छ?
म त अरूको अनुमानै गर्दिनँ नि, म किन अरूको अनुमान गर्ने? श्रम संस्कृति पार्टी भन्दा म अरूको अनुमानै गर्दिनँ।
भनेपछि श्रम संस्कृति पार्टी त अब के भन्ने हो, यति धेरै घमण्ड गर्नुभयो, ठिक छ, धन्यवाद। त्यो दुई तिहाई भनिसकेपछि तपाईँको प्रतिस्पर्धी कोही पनि छैन,
साथी हो, मित्रता।
मित्रता। ओहो, भनेपछि त ल तपाईँलाई जितको शुभकामना। तपाईँको पार्टीले दुई तिहाई ल्याओस् र तपाईँको पार्टीको अध्यक्षले बोकेको सपना, चाहना, इच्छा पुरा होस्, होइन?
Thank you, thank you.
ल मानौ तपाईँको पार्टीले यदि ठुलो पार्टी भएन, बहुमत ल्याउन सकेन भने तपाईँको पार्टी चाहिँ भनौँ न 5-7 सिटमै मात्रै खुम्च्यो भने गठबन्धन गरेर सरकारमा जानुहुन्छ कि रवि लामिछाने जस्तै?
हामी त कुनै पार्टीसँग गठबन्धन गाँठोबन्धन यस्ता काम हामीसँग छैन। हामी त तपाईँको फेरि तपाईँले प्रश्नै यो अशुभ खालको गर्नुभयो क्या, अशुभ खालको प्रश्नै नगर्नु तपाईँले।
कसरी अशुभ भयो?
दुईटा तिनवटा सिट लिएर आउने हाम्रो श्रम संस्कृति पार्टी हो।
खोइ त जनताले त त्यही भनिरहेछ, श्रम संस्कृति पार्टीको अध्यक्षको मुख छुचो भयो, दुनियाँ दिवाना गर्छन्, लेख्छन्, बोल्छन्, कसले दिन्छ भोट भनेर त सामाजिक सञ्जालहरूमा प्रशस्त आउँछ। कतिपय ठाउँमा जनताले पनि त्यही भनिरहेको छ।
श्रम संस्कृति पार्टीको अध्यक्षको मुख छुचो भन्ने मान्छे त्यो देशप्रेमी होइन, देशप्रेमी भनेर चिनिँदैन त्यो मान्छेलाई। जसले श्रम संस्कृति पार्टीको हर्क साम्पाङज्यूलाई छुचो यो कडा दुनियाँ आरोप लाउँछ त्यो देशप्रेमी होइन, यो माटो प्रेमी होइन। म चाहिँ त्यसरी घोषणा गर्छु। नत्र भने यो श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङलाई जति बोलिराख्नु भएको छ त्यो चाहिँ देशको लागि बोल्नु भएको छ, त्यो छुचो होइन, त्यो चाहिँ एकदम महानता हो।
ल अब
म चाहिँ त्यसरी बुझ्छु क्या, तपाईँहरूले त गलत बुझिराख्नु भएको छ यार। देश बनाउने मान्छेको छुचो नबोलेर चाहिँ के लाटो भएर त चिप्लो घसेर तपाईँको योजना होला, चिप्लो घसेर तपाईँको देश बेच्ने खालको तपाईँको धारणा होला पत्रकार महाशयज्यू। तर मेरो सोचाइमा चाहिँ देश त्योभन्दा अझै खरो बोलेर देश बचाउनुपर्छ।
भन्ने मान्यता हो तपाईँको
मेरो होइन हौ, आम जनताको हो।
जनताको।
त्यही भएर त यहाँ आम जनता पछि लागेको छ त।
ल ठिक छ, 5वटा जस्तो धेरै छन् त्यहाँ बुँदाहरू, 5वटा मलाई श्रम संस्कृति पार्टीको अरू पार्टीको भन्दा फरक त्यो चाहिँ मलाई भन्नै पर्छ आज।
मैले
म तपाईँलाई कारण सोध्छु क्या त्यस पछाडि।
तपाईँलाई मैले अघि नै पनि प्रश्न गरिहालेँ, सुन्नु न।
ल भन्नुहोस्।
जस्तै अब सैनिकको एउटा सुनाइहालेँ होइन, विभिन्न 5वटा मात्रै नभन्नु न, 5वटा भन्नै भन्ने त्योभन्दा धेरै छ क्या।
एउटा छ हजुर, जम्मा जम्मा 5वटा भनिदिनुहोस्। होइन, अरूभन्दा फरक के, अरूभन्दा फरक?
जस्तै अब तपाईँको सैनिक सेना नै लगेर हामी त्यही तपाईँको सिमानामा बोर्डमा राख्छौँ, तपाईँलाई थाहा छ होला।
एउटा नम्बर 1 सैनिक सिमानामा राख्नुहुन्छ, नम्बर 2
तपाईँले खाँदै गरेको तालिम सुन्नु, अनि तपाईँले सुन्नु न, तपाईँले लाउँदै गरेको कपडा इन्डियाबाट लिएर आइयो, चाइनादेखि लिएर आयो, रुवा चाहिँ नेपालदेखि किनेर लग्यो हो। तपाईँको चामल चाहिँ धान चाहिँ नेपालमा फल्यो, इन्डियामा लगेर कुटाएर लिएर त्यो इन्डियाको सिमानामा तपाईँको त्यो चामलको मूल्य तोकेर आएर खाने तपाईँ होइन। अन्त तपाईँलाई त यो त यस्तो प्रश्न गर्नु त कसरी आउँछ हौ?
ठिक छ।
मैले फेरि तपाईँलाई भन्नु नमिल्ला अर्कै पार्टीको झोले हो कि भनेर।
केपी ओलीले जित्छ कि बालेन शाहले जित्छ होला?
फेरि तपाईँले यार बालेन शाह कहाँको ह्याप्पी वेट हौ? त्यो उम्मेदवारीलाई 10,000 रुपियाँ तिर्नुपर्छ भन्ने कुरा थाहा रहेन रहेछ, के को ह्याप्पी हौ? निर्वाचन आयोगमा 10,000 तिर्नुपर्छ भन्ने धरी त थाहा रहेन रहेछ। त्यही बालेन शाहलाई त्यसको विषयमा आवाज उठाए उसले भने उसलाई तपाईँले ह्याप्पी कसरी देख्नुभयो?
खै त जनताले त्यही भन्छ बाहिर केपी ओली र बालेन शाहको चाहिँ खतरा भिडन्त, समीर तामाङको त अहिलेसम्म नामै लिएको छैन।
मलाई त यो बालेन शाह चाहिँ तपाईँलाई म प्रष्ट भन्छु, एउटा यो बर्खा
त्यहाँ कसले जितोस् जस्तो लाग्छ, केपी ओली कि बालेन शाह, त्यति भनिदिनुहोस्।
कसरी म बालेन शाह र केपी ओलीलाई दिन्छु? समीर तामाङले जित्छ नि।
के छ आधार समीर तामाङले जित्ने चाहिँ?
अरे सुन्नु न, तपाईँ अहिलेसम्म सुनाए श्रम पितै श्रम संस्कृति पार्टीभित्र छ, त्यही भित्रको नेतृत्वको एक युवा उठिरहेको छ। तपाईँलाई त्योभन्दा अरू कुन चाहिँ चाहियो त? अब सुन्नुहोस्, तपाईँले
श्रम पिताकै नामले नै समीर तामाङले जित्छ भन्ने कुनै ग्यारेन्टी छ?
समीर तामाङको विषयमा मैले व्यक्तिगत रूपमा भन्नु मिल्दैन, नबनाउला, तर श्रम संस्कृति पार्टीको समीर तामाङ एउटा कुरा तपाईँले याद गर्नुहोस्, श्रम संस्कृति पार्टीको एउटा केही न केही हाँगाच हो, यो कुरा तपाईँलाई याद गर्नुहोस्।
तर एउटा कुरा झापाली जनताले त कि बालेन कि केपीलाई जिताउने, समीरको त नामै लिएको छैन। यो कुरा तपाईँहरू सोसियल मिडिया हेर्नुहुन्न?
सुन्नु न, सुन्नु होइन, सोसल मिडिया ए सुन्नु न, श्रम संस्कृति पार्टीको बालेनले तपाईँको जित्छ भन्ने कुरो चाहिँ तपाईँले सपना देख्नु मात्रै हो।
यो श्रम संस्कृतिको पार्टीको मान्छेहरूले सोसियल मिडिया हेर्दैन के हो?
दिउँसै सपना त तपाईँ यात्रा गर्दा गर्दै सपना देख्नु मात्रै हो।
त्यसो त कसले जित्छ त तिनजनामा?
सुन्नु न, सुन्नु, मैले भने त जित्नुपर्ने समीर तामाङले हो, तर केही मत केही तलमाथि भएको कारणले जित्ला अरूले, अरू पार्टीले, तर तपाईँलाई लाग्छ कि बालेन शाहले जित्छ भनेर।
अरू पार्टीको को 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 तपाईँको अनुमान?
सुन्नु न, होइन, मेरो त अनुमान त अघि भन्दा समीर तामाङभन्दा अर्को मान्छे नै देख्दिनँ। सुन्नु न, तपाईँलाई बोकाउनु पर्ने बोझ तपाईँको एज हेरेर बोक्नुपर्छ। त्यो तपाईँको वृद्धलाई भारी 50 केजीको चामल भिराएर काम दिँदैन, त्यो अवस्था हो केपी ओली। अब बालेन शाह चाहिँ म कसरी व्याख्या गर्छु भने एउटा साधारण त्यो बर्खे भेलको खोला जस्तो हो क्या बालेन शाह चाहिँ। तपाईँले यति चाहिँ प्रश्न रहनुपर्छ।
खै देशैभरिको जनताले बालेन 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 भनिरहेछ। तपाईँ आज ललितपुरको यहाँ चुनावी अभियानमा 10-15 जनामा हुनुहुन्थ्यो, बालेन वहाँनिर धनगढी पुग्दाखेरि आज कति देख्नुभयो?
कसरी 10-15 जनाले फेरि तपाईँलाई मैले अघि प्रश्न गर्नु भनिहालेँ, अघि तपाईँको हामी लगभग लगभग 45-45 जना ग्रुपमा देख्नुभयो होइन। तपाईँलाई मैले प्रश्न गर्नु नमिल्ने कि मिल्ने, तपाईँ अर्कै पार्टीको झोले हो कि तपाईँ पत्रकार हो, मैले त यो कुरो बुझ्नु सकेको छुइनँ। तपाईँ अर्कै पार्टीको झोले हो भने 10 जना देख्नुहुन्छ, होइन तपाईँ सच्चा देशप्रेमीको पत्रकार हो भने तपाईँले त सही पो देख्नुपर्ने, कसरी तपाईँले 10-15 जना देख्नु? अहिले मैले चाहेँ भने अहिले आचार संहिता छ, धेरैजना लिनु नमिल्ने मात्रै, चाहेँ भने त यो ललितपुर जिल्ला पुरै अल मान्छे लिएर हिँड्छु।
त्यस्तो है पत्याउँछ,
अरे श्रम संस्कृतिबाट तपाईँलाई अब पत्याउने कसलाई पत्याउने त? पत्याउने श्रम संस्कृति पार्टी भन्दा अर्को पत्याउने छ तपाईँलाई?
पत्याइदिन्छ।
तपाईँलाई म प्रश्न गर्छु, तपाईँलाई श्रम संस्कृति पार्टी भन्दा अर्को पत्याउने छ अर्को कुनै पार्टी?
ल ठिक छ, हामी अन्त्यमा छौँ। यो देशको प्रधानमन्त्रीको दावेदारहरू हर्क साम्पाङ, बालेन शाह, केपी ओली र
हजुर, हो, गगन थापा।
गगन थापा हुनुहुन्छ। यी चार मध्ये तपाईँ कसलाई प्रधानमन्त्री भएको हेर्न चाहनुहुन्छ?
अभियसली यार हर्क साम्पाङ हो नि यार, यो देश चलाउने हर्क साम्पाङ, फेरि तपाईँले अर्को मान्छे जोडिहाल्नुहुन्छ।
तर राष्ट्रिय स्तरको ठुलो मिडियाले त हर्क साम्पाङको त न्युजै बनाउँदैन, बालेन, केपी र गगनको मात्रै बनाइराखेको छ।
राष्ट्रिय न्युजहरू नै अब त्यो कुन चाहिँ पार्टीको झोला बोकेर हिँडेको हुन्छ त कता न्युज बनाउँछ? असल मान्छेको हिरा तपाईँ हिलोमा डुबाए पनि हिरा हिरै हुन्छ क्या,
जस्तो तपाईँहरूको सुन्नुहोस्, जस्तो तपाईँहरूको चाहिँ कसैले न्युज बनाएन भने चाहिँ त्यो पार्टीकै झोले हुन्छ होइन?
धेरै जस्तो छ।
तपाईँहरूको गुणगान गाउने चाहिँ
देशप्रेमी हो, देशप्रेमी हो।
देशप्रेमी, अनि त्यहाँदेखि अरू पार्टीको समाचार बनाउने चाहिँ झोले हुन्छ।
सुन्नु न, हाम्रो श्रम संस्कृति पार्टीमा तपाईँको कुनै पार्टीगत हिसाबको पत्रकार हामी कहाँ नआउनुहोस् भन्छौँ।
के पारा हो तपाईँहरूको क्या?
तपाईँ पनि कुनै पार्टीमा बिक्री हुँदै हुनुहुन्छ भने तपाईँ हाम्रो पत्रकार, हाम्रो इन्टरभ्यू लिनु तपाईँ नआउनुहोस्।
त्यही त राष्ट्रिय स्तरको मिडियाले चाहिँ भ्यालु नै दिएको छैन क्या।
हामीलाई त्यस्तो खालको सुन्नु न, राष्ट्रिय स्तरको मिडिया भन्ने त तपाईँको सोचाइमा होला, हाम्रो सोचाइमा झोले पार्टीहरूको होला, तर दुई चारवटा पार्टीले दुई चारवटा राम्रो म यो त्यो यति मेरो चाहिँ फलोअर छ, यति मेरो सब्सक्राइब छ, यति ठाउँमा मैले पत्रकार राखेको छु भनेको घरमा हामी चाहिँ त्यसरी मान्दैनौँ, हामी त्यसरी मान्दैनौँ नि त। पत्रकार भनेको निष्पक्ष, हर्क साम्पाङको पनि खिच्न सक्नुपर्छ, बालेन शाहको नि खिच्नुपर्छ, केपी ओलीको नि खिच्नुपर्छ। त्यसलाई चाहिँ राष्ट्रिय स्तरको पार्ट म पत्रकार भन्छु। होइन एउटाको मात्रै खिचेको छ खिचेको छ भन्छ, त्यसको झोले भनेर चिन्छु।
खोइ तपाईँको अध्यक्षलाई पब्लिक डिबेटमा नामै राखेन।
होइन, यस्तो हो तपाईँको यो एउटा कुरा तपाईँलाई म जानकारी गराउँछु। हिजो पनि हामीले जानकारी यो कुरा गरेको छौँ। असल चिज हिरा चिन्नलाई मान्छेलाई निकै टाइम लाग्छ र 50 वर्षपछि त्यो हिरा चिन्दाखेरि त्यो हिरा नरहन सक्छ तपाईँको हातमा हो। तपाईँ हिजो आज कुन उमेरमा हुनुहुन्छ त्यो मलाई थाहा भएन, तर तपाईँ अहिले 16 वर्षको उमेर तपाईँले खोजेर चाहिँ पाउनु न।
ल।
हर्क साम्पाङ त्यो स्तरको मान्छे हो, दुई चारजनाले ऊ यस्तो हो त्यस्तो भनेर कुरा काट्दैमा त्यो हिरा कहिले पनि ढुङ्गामा परिणत हुँदैन।